हेलो नमस्ते अनि सेवान्य सबैमा है वान्स अगेन। र आज चाहिँ बिहान म क्लाइन्टसँग टाइगर हिल आएको थिएँ र टाइगर हिलको अलिकति भिडियो बनाएको थिएँ है। र अब दार्जिलिङमा टाइगर हिल नचिन्ने त अब सायद एकदमै कम्ती मान्छे हुनुहुन्छ है। र अब जतिजनालाई पनि थाहा छैन यो बाहिरको मान्छेलाई है। र अलिकति टाइगर हिलको विषयमा भन्छु म है। र अब फर्स्टमा भन्नुपर्दा चाहिँ अब टाइगर हिल चाहिँ हाम्रो दार्जिलिङको हाइएस्ट पोइन्ट भन्छ नि त है, जसमा चाहिँ तपाईँहरूको 2500 to 90 meters above the sea level र फिटमा हेर्नुपर्दा चाहिँ तपाईँको 8500 लगभग 8500 feet चाहिँ त्यति चाहिँ टाइगर हिलको हाइट छ है।
I guess there's a crown at the back. Crown. See the back side there?
तपाईँको इस्ट साइड अफ दार्जिलिङमा चाहिँ तपाईँको टाइगर हिल पर्छ। र आज चाहिँ अलिकति टाइगर हिलको विषयमा भनौँ है। र टाइगर हिल चाहिँ किन भनेको भन्दाखेरि चाहिँ अब यहाँनिर अब थुप्रै एउटा स्टोरी अनि मिथहरू छ है टाइगर हिल। र टाइगर हिल चाहिँ किन भनेको भन्दाखेरि चाहिँ र कतिजनाले भनिन्छ कि टाइगर हिलदेखिको अलिकति मुनि हाम्रो सिङचेलमा सिङचेल देवी मन्दिर छ है। र देवी मन्दिर भएकोले गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ त्यहाँनिर पुरा बाघहरू कराउँथ्यो अरे भनेर अब सुनिन्थ्यो र चाहिँ अब त्यहाँनिर चाहिँ अब टाइगर हिल भनेर नाम भएको भनेर पनि भनिन्छ है। अब त्यो कतिको सत्य हो त्यो त मलाई थाहा भएन। र अर्को कुरा चाहिँ यहाँनिर अब कतिजना मान्छेहरूले पहिला पहिला चाहिँ अब देखेको अरे बाघ भनेर पनि भनिन्छ नि त है। तर अब थुप्रै यहाँनिर त अब थुप्रै विषयहरू छ।
That was all the passport that
र अब एउटा अर्को कुरा चाहिँ के हो भन्दाखेरि टाइगर हिल चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ तपाईँको एकदमै दामी भ्यू देख्छ नि त है, जसमा चाहिँ तपाईँको यहाँबाट माउन्ट एभरेस्ट, मकालु, लोत्से, अब कञ्चनजङ्घा त कञ्चनजङ्घा भइहाल्यो है, कञ्चनजङ्घा देखिहाल्छ।
We'll stop down there, okay?
अन्त र अब टाइगर I view देख्छ भनेर चाहिँ एउटा यो चाहिँ टाइगर हिल भनेर चाहिँ भनेको है। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जहाँ जहाँ पनि तपाईँहरूको ब्रिटिसले हिल स्टेसनहरू बनाएको थियो त्यो प्रत्येक जग्गामा चाहिँ उनीहरूले अब्जर्भेटरी हिललाई चाहिँ टाइगर हिल भनेर चाहिँ भन्ने गर्थ्यो है। र त्यसैले चाहिँ यो जग्गाको नाम चाहिँ एउटा टाइगर हिल भनेर भयो। र अहिले चाहिँ मर्निङ सनराइज पोइन्ट चाहिँ भएको छ, एकदमै प्रसिद्ध दार्जिलिङको है। र क्लियर वेदर छ भने त अब एकदमै दामी देख्छ। र आज चाहिँ एकदमै त्यस्तो क्लियर वेदर थिएन, सनराइज पनि साह्रै राम्रो भएन है। र यो पल्लोपट्टिको डाँडा जुन देख्नुहुँदैछ तपाईँहरूले, यो जुन पल्लोपट्टिको डाँडा देख्नु भएको थियो नि, त्यो डाँडाभित्र चाहिँ यो हो। यो चाहिँ मैले पहिल्यै खिचेको भिडियो हो है, त्यही भिडियो मैले हालेको। र त्यो भिडियो यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो जग्गालाई चाहिँ तपाईँहरूको दुर्पिन डाँडा भनेर चाहिँ चिनिन्छ है। र ब्रिटिसले चाहिँ जब चाहिँ फर्स्ट दार्जिलिङमा अब्जर्भेटरी हिल बनाएको थियो त्यति बेला चाहिँ यो डाँडामा यहाँभित्र चाहिँ यिनीहरूले ब्रिटिसले चाहिँ अब्जर्भेटरी हिल चाहिँ बनाएको थियो है। यहाँबाट चाहिँ तपाईँहरूको एकदमै भ्यू दामी देख्छ क्या, कञ्चनजङ्घाहरू दामी देख्छ, एकदमै क्लोज देख्छ। तर प्रब्लम चाहिँ के थिएछ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ तपाईँहरूको दार्जिलिङ टाउन चाहिँ अलिक टाढो पऱ्यो क्या। त्यो भएर चाहिँ उहाँहरूले चाहिँ ब्रिटिसले चाहिँ त्यहाँबाट चाहिँ सिफ्ट गरेको। यो बाटो चाहिँ अहिले युज गर्छ, तर एकदमै त्यो अब फरेनर्सहरू हाइकिङ गर्दा मात्रै यो बाटो चाहिँ युज गर्छ है, नत्र भने चाहिँ लोकल्ली चाहिँ प्रायः जस्तो मैले देखेको छुइनँ, युज गर्दैन। र तपाईँहरू कुनै दिन यो हाइकिङ जानुभयो भने चाहिँ यो जङ्गलभित्र चाहिँ एकदमै पुरानो पहिला ब्रिटिसले बनाएको रोडहरू अझै पनि छ क्या, गाडी हिँड्ने बाटोहरू छ, सबै अलकत्रा छापेको बाटोहरू छ यो भित्र है। र हामी चाहिँ पहिला यो बाटोमा चाहिँ हाम्रो सिनियर गाइडहरूसँग हाइकिङ जाँदा चाहिँ त्यति बेला हामीले यो के भन्छ यो जग्गामा चाहिँ हामीले खिचेको थियो। र यो जुन चौरमा हामी बसिरहेको देख्नु भएको छ तपाईँहरूले, यो चाहिँ तपाईँहरूको दुर्पिन डाँडाको टप हो है। र हुनु त त्यति बेला मेरोमा अल्टिमेटर थिएन र मैले हाइट पनि त्यस्तो नापिनँ, तर भनिन्छ कि यो जग्गा चाहिँ तपाईँहरूको टाइगर हिलभन्दा झन्डै 200 मिटर जस्तो चाहिँ अग्लो रहेछ क्या। झन्डै तपाईँको यो दुर्पिन डाँडाको हाइट चाहिँ तपाईँको 2700 मिटर जतिको अग्लो चाहिँ यो यहाँनिर चाहिँ रहेछ है। र यो बाटो चाहिँ तपाईँहरू हाइकिङ गर्दै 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 गएर उतै जानुभयो भने चाहिँ तपाईँहरू सिधै यहाँबाट चाहिँ सोनादा निस्किनु सक्नुहुन्छ। तर अब यहाँनिर अलिक बर्खाभन्दा पनि विन्टर सिजनमा गयो भने चाहिँ एकदमै राम्रो है, मजा आउँछ, किनभने बाटोहरू एकदमै दामी छ हाइकिङ। अब रेनी सिजनमा त त्यही हुन्छ, अब तपाईँलाई थाहा छ जुका लाग्ने के लाग्ने है। र त्यति बेला अब ब्रिडिङ टाइम पनि भएको हुन्छ, एनिमल्सहरू पनि अलिक अग्रेसिभ भइरहेको हुन्छ। र विन्टर सिजनमा चाहिँ अलिकति सेफ पनि हुनुहुन्छ र हिँड्नु पनि सजिलो पर्छ है। र यो चाहिँ हो तपाईँहरूलाई मैले एउटा सर्ट टाइगर हिलको विषयमा ब्रिफिङ गरेको। र यो चाहिँ मैले अघि तपाईँहरूलाई अलिकति भन्नु बिर्सिएछु कि यो जुन जग्गा छ नि हाम्रो तल I love Singchel लेखेको जग्गा, यो जग्गा चाहिँ पहिला ब्रिटिसहरूको टाइममा चाहिँ डल्लै तपाईँको गल्फ कोर्स हो। डल्लै त्यति बेला चाहिँ उहाँहरूले ब्रिटिसहरू चाहिँ यहाँनिर चाहिँ गल्फ खेल्ने गर्दैछ र त्यो ज्यादा बलहरू हराएकोले गर्दाखेरि चाहिँ उनीहरूले त्यो गल्फ खेल्नै छोडिदिएको रहेछ क्या। अनि त्यसको मुनिपट्टि त्यहाँनिर ओल्ड ब्रिटिस मिलिट्री रोडहरू छ है। र thank you so much सबैजनालाई, आशा छ तपाईँहरूलाई मन पर्यो होला है। र thank you so much र छिट्टै यसरी नै अर्को भिडियोमा भेटौँ है।